Alright guys, welcome back to Sneaker Vault once again. We gonna start our day with scooter cleaning. Scooter सफा गरिसकेँ, अब फिट चेक यसो हल्का हैन। सो तलबाट नै स्टार्ट गरौँ होला। तल चाहिँ तल देखाउँ न। तल चाहिँ यो जुत्ता Jordan 1 High LA to Chicago भन्ने हो। त्यसपछि यो नयाँ हाम्रो क्यामो प्यान्ट, मलाई चाहिँ पहिल्यैदेखि एकदम लगाउनु मन थियो क्यामो प्यान्ट। यो क्यामो प्यान्ट भयो, अलिक क्वालिटी पनि राम्रो रहेछ कि फेरि। पहिला चाहिँ मैले एकदम लिन खोज्दा उनीहरूले 2800 समथिङ भन्थ्यो, पछि सेलमा पाएर लिएको यो चाहिँ। अनि स्निकर भल्टको टी सर्ट, नर्थ फेसको ज्याकेट, कोच ब्याग, अनि घडी चाहिँ पहिल्यैकै छ। त्यति नै गाइज है। कस्तो देखेछ कमेन्ट गरिदिनु होला। सकेसम्म यो व्हाइट टी सर्टमा लगाएको झन् बवाल देख्थेँ, तर मैले ब्ल्याकमा लगाएको छु, राम्रै देखिरहेको छ, ठिकै छ। त्यति नै हो गाइज। अब अलिक ढिलो आइयो आज पसल, अघि भाइहरूले एउटा दुइटा जुत्ताहरू देखाएको रहेछ। अब म सर एकचोटि देखाइदिन्छु कुन कुन जुत्ता छ होइन, ट्याक ट्याक ट्याक। यो भिडियो थ्रु पनि हजुरलाई कुनै मन पऱ्यो भने आउन सक्नुहुन्छ। यो चाहिँ लास्ट पिस छ एडिडासको, अनि सुपरस्टारहरू चाहिँ टन्नै आएको छ होइन। यसरी हेर्नु होला, स्क्रिनसट लिएर पठाउन सक्नुहुन्छ। यस्तो यस्तो छ भेराइटीहरू हामीसँग अहिले।
डिस्काउन्ट पाउँछ होइन स्क्रिनसट लिएर आयो भने।
अनि
क्यापहरू।
क्यापहरू है, यो स्क्रिनसट लिएर आयो भने चाहिँ हल्का डिस्काउन्ट हुन्छ युट्युबबाट। ओइ के यो माछा उफ्रिरहेको छ, ऊ फेरि उफ्रेको त्यो सिल्भर, यो सिल्भर कलरको चाहिँ खुब उफ्रिन्छ यार यो वाला।
मासु त्यसलाई खुब उफ्रिन मन लाग्छ।
ऊ गयो गयो, डल्फिन जस्तो छ यो चाहिँ। ल है त यसरी हेर्नु होला है। अब हाम्रो फ्रेगमेन्ट पनि रिस्टक भइसकेको छ, अलिकति लो क्वालिटी हो तर राम्रै छ, not bad. हेर्नु होला, ए सबै राम्रो राम्रो क्वालिटीमा छ। स्क्रिनसट लिएर न त इन्स्टाग्राममा पनि भिजिट गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि हेरेर आउनु होला। त्यति नै हो गाइज। अब एकछिन बस्दै गर्छौँ, अर्डरहरू प्याक गर्नु छ, अर्डरहरू रेडी गरेर ल्याएको छौँ, अर्डरहरू प्याक गर्नु छ। अनि त्यसपछि अहिले भेटौँला। यस्तो टी सर्टहरू सबै आज रेडी गरेर लिएर आएको टी सर्ट यिनीहरू सबै बाहिर पठाउँछ, मोस्टली अर्डरको हो, एउटा दुइटा मात्रै मैले एक्स्ट्रा बनाएको छु यहाँ स्टोरको लागि।
सबै बाहिर पठाउने हो।
अब यो टक्क मिलाएर राखेर जोस आउनु होला। अब नयाँ टी सर्टहरू पनि आउँदैछ, मैले घरिघरि भनिराखेको छु। त्यो नयाँ टी सर्टहरू पनि आएपछि हामी राम्रोसँग एकचोटि सो गर्नेछौँ, किनकि त्योमा अझै डिटेलहरू हाल्न छ क्या हाम्रो, त्यही भएर। अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ क्लोजिङ गर्न लागेको। अनि मैले जहिले भिडियोमा थर्काउँथेँ नि त यो कसले पिच्कायो भनेर, यिनीहरू पो रहेछ, यिनीहरू सटर तान्ने जहिले पिच्काएर छोडिदिँदो रहेछ। अहिले हामीले ट्याक्कै देखेको त हाँसिरहेको रहेछ, थाहा पनि पाउँदो रहेछ क्या कि यिनीहरूले जे पाइ थियो यार।
झन् थाहा त पाएको थिएन पस्छ। आज त होइन मैले सटर तानेको, आज तिमीले तानेको।
म त पानी कहाँबाट आयो भन्छ के। अस्ति पनि कहिले हो के,
त्यही त, अस्ति त खसाएर अझै पानी कताबाट आयो दाइ रे अझै।
त्यत्रो पानी बगिरहेको थियो, अहिले पनि बगेको रहेछ।
ए आमा,
म पानी भरेर ल्याइदिन्छु नि त।
नाइस रहेछ त्यो डब्बा चाहिँ, हेर्नु न, नफुट्ने के फ्लेभरको।
यो उजुको डब्बा हो नि त, फ्लेभरको डब्बा त्यही भएर।
त्यही हो गाइज, अब खासै भिडियो बनाउन पाइराखेको छैन, डेलिभरीहरू चाहिँ गइराखेको छ तर खासै भिडियो पाउन पाएन।
भाउजूलाई थाहा रहेछ फ्लेभरको डब्बा। लगा न बाबु।
अब बिस्तारै हामी यो विकेन्ड कतै जाँदैछौँ, will show you in the vlog है, सरप्राइज छ।
सरप्राइज, म धेरै खुसी छु जानलाई।
प्लस के भन्छ अरे ड्रोन सटहरू पनि हामी हान्नेछौँ। मैले अहिलेसम्म भिडियोमा राम्रोसँग ड्रोन सट पहिलाको भ्लगमा थियो तर अहिलेकोमा छैन कतै पनि। अब यो च्यानलमा पनि आउँदैछ अब। राइट गाइज, अनि आज चाहिँ अब 21 मार्च होइन, भोलि चाहिँ मेरो बर्थडे हो। अनि त्यसले गर्दा अब आज चाहिँ हामी, किनकि म बर्थडे चाहिँ घरै मनाउन चाहन्छु बाबा मम्मीसँग, जति साथीभाइहरूसँग बनाउन्थ्यो बनाइसक्यो पहिला होइन, त्यही भएर बर्थडे चाहिँ म आफ्नो फ्यामिलीसँग मनाउन चाहन्छु। त्यही भएर आज चाहिँ हामी जाँदैछौँ थाक भन्ने ठाउँमा, hidden camp something, hidden camp हो कि के नाम छ, वहीँ गएर भेटौँला। अब त्यही हो, अब हिँड्ने प्लान त हाम्रो 2 बजी थियो, तर कसै के कसैको के हुनाले गर्दा हामी त्यही अराउन्ड 3:30तिर हिँड्छौँ होला यहाँबाट, 3:30 4तिर हिँड्छौँ होला। हेरौँला कति टाइम लाग्छ। बिच बाटोमा पनि हामी भ्लग बनाउन जान्छौँ, बाटोमा पनि देखाउनेछौँ road, I mean like the route कस्तो छ भनेर देखाउनेछौँ, कतिको अप्ठ्यारो छ, कतासम्म गाडी पुग्दो रहेछ सबै देखाउनेछौँ। प्लस भाइ र बहिनी पनि आइसकेको छ है, यो बुलेटमा आएर छ भाइ बहिनी। भाइ बहिनी चाहिँ मेरो सालो भाइ र बहिनी के भन्छ साली नानी आएर छ दमौलीबाट। अनि हामी सबै जानेछौँ, म दाइ पनि हुन्छ, अनि साहिल भाइ, ईश्वर भाइ, अनि म, जीवन भाइ, दर्पण भाइहरू जान्छौँ। सोनु बहिनी पनि जानु भन्थ्यो तर जान्छु भन्थ्यो तर मिल्दैन, किनकि अब एउटाले त काम गर्नु पऱ्यो, त्यही भएर त्यस्तै नै हो। त्यही भएर आज त्यति नै होला जस्तो छ। अब को कता कता गयो, कोही बाल काटेर आउँछु रे, कोही के किनेर आउँछु रे, अनि सबै भाग्यो। अहिले चाहिँ म स्टोरमै हो, आजसम्मको अर्डर सबै डिस्प्याच गरिदिनु पऱ्यो। अर्डरहरू यहाँ रेडी भइसकेको छ, यति नै छ आज 5वटा अर्डर। यो डिस्प्याच गरेर पुऱ्याएर म त रेडी छु होइन। अब त्यही हो, अब खानेकुराहरू सामानहरू बोक्नु पऱ्यो।
सबै लिएर जानुपर्ने छ। मासु सासु पोलेर खाने भनेछ। हेरौँ, होपफुली भोलि राम्रो वेदर भयो भने हामी ड्रोन भिडियो पनि बनाउनेछौँ। ड्रोन भिडियो पनि हामी यहीँ हाल्छौँ, यो भिडियो थ्रु देखाउँछौँ ड्रोन भिडियो। हेरौँ अब कस्तो हुन्छ वेदर भोलि। त्यति नै हो, अब बिच बाटोमा गएर भेटौँ ल गाइज। अलराइट गाइज है, हामी चाहिँ अब जुस सुस लिएर आइसक्यो है। अनि मासु, चिकन अनि यो पोर्क, यो चाहिँ 3 पिस पोर्क रे।
यो चिकन पोर्क।
अनि सबैजना रेडी छ है भाइ बहिनीहरू। अनि एउटा चाहिँ यहाँ रेडी हुँदैछ,
नदेखाउनु त यार।
रेडी हुँदैछ। जाम जाम ल अब गइहाल्ने अब।
ल पाइन्ट लिएर आएको।
ल गाइज हामी चाहिँ निस्किसक्यो है, पानी पर्ला जस्तो छ यार, अँध्यारो भएछ माथि। ल अब बाटोतिरै गएर भेटौँ, बाटोतिर गएर भेट्नुपर्छ।
ओके,
दादाले यहीँदेखि म्युजिक अन्ठाउँछ।
ल हामी चाहिँ अब रेडी भयो। हामी चाहिँ यहाँ केक लिन आएको थियो, बेक स्टिच। हामी चाहिँ अब केक लिएर यहाँ अलिक देखेन, अलिक घर त्यहाँ गएर हेरौँला है।
देखाइदेऊ न यहाँबाट अब के के छ।
यहाँबाट
ए मिल्क केक हो, केही हुन्न होला नि है।
मिल्क केक हो तपाईँको फेभरेट होइन? अँ नकोल्ट्याउनु भनेछ कि मिल्क पोखिन्छ अरे।
ल राख छिटो।
हामी चाहिँ अहिले गाउँ खोला कट्यो। यता गाउँ खोलाबाट अलि अगाडि गएपछि राइट हो कि लेफ्ट हो जाने बेबी?
लेफ्ट हो क्या
लेफ्ट हो। जाने हो त्यहाँपछि अनि त्यस्तै 30-35 मिनट त्यस्तै लाग्छ अरे। बाटोमा हल्का भिज्दै जान्छौँ हामी चाहिँ।
जाने र त्यो बाटो?
हामी चाहिँ यहाँ आएर बाटो नै कन्फ्युज भयो, चिन्ने मान्छेहरू पछाडि नै भयो।
बाटो कन्फ्युज भएको होइन,
के कन्फ्युज भएको त?
मान्छे कुरेको हो।
बोथ हो नि बेबी।
साझा
ल my sisters and brothers.
Simple चस्मा लाउने हो।
हामी चाहिँ कहाँ हो अरे?
साझा कसरी टोल जाने कुरो
साझा रे, साझा रे, कसरी टोल, स्ट्रिट नम्बर 4 साझा। ल हामी चाहिँ लाग्यो, सबैलाई कुरेको त झन् तिनीहरू अगाडि गयो। मदाइ चाहिँ आउँदै हुनुहुन्छ अरे अलि पछितिर। साइली चोरहरू, जीवन दर्पण। अब के गर्ने, घाम लागेछ त्यही नि हावाले टाउको हानेको।
भयो धेरै नष्ट।
स्याड भयो गाइस, बाटो बन्द अरे, सब टर्न राउन्ड उताबाट जाने अब। हामी चाहिँ बाटो बन्द छ अरे, त्यही भएर यतै यो कच्ची बाटो जानु भयो। यताबाट बिस्तारै जानुपर्ने भयो, धुलो बाटो, धुलो खाँदै लड्दै लड्दै।
अलराइट गाइज, हामी खै यो के पुल हो यार, पुलमा आइसक्यो भाइहरू। यहाँ फर्स्ट भयो विजय के हो, विजय पुल रे, विजयपुर पुल रे।
फर्स्ट हामी सेकेन्ड, थर्ड, फोर्थ, मदाइ त झन् लास्ट।
बाटो थाहा नि, बाटो ज्याकेट लाउनु लाग्यो। ल गाइज यहाँबाट चाहिँ बाटो अलि राम्रो रहेछ होइन। अब हेरौँ कहाँसम्म बाटो राम्रो हो। त्यहाँ पछाडि चाहिँ 2-3 किलोमिटर चाहिँ अलिक खत्तमै रहेछ, अफ रोड, अलिक हल्का अफ रोड प्लस बाटो बनाउँदै रहेछ, त्यसले गर्दा अब हेरौँ यो बाटो चाहिँ कहाँसम्म राम्रो छ थाहा छैन है गाइज। अगाडि अगाडि केही डिफिकल्टिज भयो भने भेट्दै गरौँ ल। तल तल हो क्या, हो क्या रिबने के हो, सिक्लेस रे ताङतिङ रे है, यतै हो बाटो साटो थाहा छैन, यत्तिकै सही हो भन्दै हिँडेको।
ल त्यही त। ल गाइज हामी चाहिँ अब यहाँबाट 6 किलोमिटर अरे। सिन होइन कस्तो राम्रो देखेको।
ऊ त्यो माथिको डाँडा रहेछ
ओ माथिको डाँडा रहेछ गुम्बामा। त्यहाँ पुग्न 6 किलोमिटरहरू यहाँबाट। अझै पानी पर्ला जस्तो नि छ, जोसे छ भाइहरू।
ए हिँड जोस्ने
नजिक आइपुगेको जोस छ। ल गाइस हामी चाहिँ ठ्याक्कै यस्तो बाटो हुँदै धुलो मैलो हुँदै ल फाइनल्ली आइपुग्यौँ। भाइहरू साहिल र ईश्वर आउँदैछ। हामी चाहिँ यता भ्यू चाहिँ अलि मौसम खुलेको छैन, सो अलि
त्यो आइसक्यो अब उतै हो।
धुलो उजो देखेछ कुहिरो। अब आइसक्यो है बेबी, अब यही माथि हो।
माथि गएपछि भाइहरूलाई कुरेको एकछिन
भोलि बिहान मौसम खुल्यो भने चाहिँ अब सबै देखाउँछौँ हामी।
कुरिरहेको दुईजना हिरोहरूलाई गाना बजाउँदै आउँदै केटाहरू।
बच्चे न भन्दै।
ल हिँड्छ,
के भयो, स्कुटर तानेन?
ल अफ गर एकछिन।
ल पोज दियो गाइज।
ल पोज पोज खतम त भिड नगर भयो।
गाइज फाइनल्ली हामी चाहिँ आइपुग्यो। तर बादल लास्ट कालो भएछ, पानी पऱ्यो भने झर्ने बेला चाहिँ बिचोक हुने रहेछ गाइज। अलिक कच्ची बाटो रहेछ। ट्रेक आउन त ठिकै छ, तर ओ my God हेर त कालै भएको।
धुलो लागेको लागेन।
र हामी चाहिँ अब माथि चढ्यो, अलिकति हिँड्न पर्दो रहेछ, 1 मिनट डेस्टिनेसनमा पुग्नलाई। ओ my God, यत्तिकै त कस्तो राम्रो देखेछ है। अब भोलि बिहान भ्यू देख्यो भने चाहिँ दामी देख्छ क्या। यो मिल्क केक हो कि त्यो हेर, स्कुटरमा अगाडि राखेर आएको चुही होला नि। ओ अँध्यारो भएछ ठाउँ चाहिँ। ओके पिस रहेछ है ठाउँ चाहिँ, लभ it. ओए नो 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 नो, ओए समात्यो केक। ओए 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 ओए, हेर्न यिनीहरू। ओए त्यो समात्न केक समात्न यिनीहरूले बिगारिदिन्छ कि समात्न होइन, त्यो बास्ना आएर यिनीहरू। ओके ओए ल्याइ भोटेको कुरुस हो यो त होइन, यो त गोरी जस्तो छ त, अलिक सानो रहेछ। ए हामी चाहिँ फाइनल्ली यहाँ यो बिचको र साइडको
के खाएको त्यो नदीपुरमा
यो चाहिँ हेलो गाइज,
180
हामी चाहिँ यहाँ बस्न लागेको ल गाइज।
10जना भन्यो होइन।
ल जीवन भाइ, ल यहाँ चाहिँ बेड तिनवटा रहेछ।
यहाँ चाहिँ जस हामी छुट्टो होला जस्तो लाग्यो यहाँ कि होइन कि तिमी र यहाँ छ, तिमी र उसो यहाँ तर म यहाँ ट्याक्कै भयो कि फेरि
यहाँ म दाइ त्यहाँ। ओके ल यता जाऊँ त, यताको नि हेरौँ न है।
यताको
होइन यताको तन्ना राम्रो रहेछ, यता सुत्दिउँ भने एउटै रहेछ कोठा, एउटै हो दाइ, पुग्छ पुग्छ पुग्छ। उता हामी सुत्छौँ, तपाईँहरू चारजना यता सुत्नु। ठिक्क हुन्छ।
चिटिक्क परेको
भयो सुत्ने कुरा चाहिँ यहाँ भिडियो नगर। मैले ओइ चप्पल नि रहेछ क्रक्स।
ए
ओ यो क्रक्सको त उसै
बच्चा लाग्ने जस्तो छ तर
यो हेर्न भाउजू क्रक्स यहाँ यी के ल यी
बाहिर त
हातमै लिएर आएछ कि।
गायब होला है, स्निकर भल्टमा गएर त पुग्छ होला दाइ। जस भ्यू चाहिँ राम्रै रहेछ, तर म चाहिँ सिक्लेस जतिचोटि गएँ नि चित्त बुझ्दैन यार। भाउजू आफ्नै यहाँ हाम्रो बर्थडे बोय निका निका दाइ ब्ल्याक भएर आए।
दाइ हो
यहाँ हाम्रो के छ बुटोल दोस्त?
ए
राइट गाइज है, यतातिर चाहिँ पानी परिसकेको छ है। आमामामामा सिन चाहिँ यस्तो छ गाइज।
चराउँदाखेरि एक्लै
यहाँ गाउँको दाईहरू पनि आउँदो रहेछ खानासाना खान। यी भर्खरै खाना खाएर लाग्नुभयो। जस रमाइलो चाहिँ रमाइलो रहेछ होइन, तर अलिकति अफ रोड चाहिँ खत्तमै, झन् यो बर्खामा त नआउँदो नि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है। त्यति बाटो त खत्तमै छ क्या, धुलै धुलो।
पानीबाट त लास्ट हुन्छ।
पानी पऱ्यो भने त लास्टै हुन्छ। भाइले चाहिँ ठिकै छ भनेर आएको, हामी चाहिँ ठिकै छ जस्तो लाग्थ्यो, तर अलिकति गाह्रो चाहिँ गाह्रो भयो है। पछाडि बस्ने मान्छेहरू डराएर आउडै भयो। त्यही हो, मासु सासु यहाँ पोल्न दिएको छ।
पोल्न हेर्ने
I mean like marinate गर्ने, अनि त्यसपछि अब यहाँ टक्क के हुन्छ कसो हुन्छ अगाडि देखाउँदै गरौँ ल। म दाइ पनि आउँछ अरे, खै कोसँग आउँछ हेरौँ कोसँग आउँछ। ल गाइज, यहाँ काले काले बाबुले स्वागत गरिसकेको छ। अनि यहाँ चाहिँ स्टार्टिङ चाहिँ हाम्रो के भन्छ अरे, कालो चिया ब्ल्याक टीबाट हुँदो रहेछ।
ट्रम्प
ओ यो समात त एकचोटि, यता समातेको।
निम्दिन केबाट
ल ल आऊ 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 सिम्पल।
हेनिसी
समात त एकचोटि, यहाँ पोले यार किन हो। अँ ल भयो, ल छिटो चेयर्स हानिदिउँ, मैले ध्यानै नदिरहेको।
यतातिर त गर्मी नलाग्छ है।
ल गाइज है, चिया चेयर्स, ल
त्यो अहिले आउँछ।
ल चिया चेयर्स गाइज।
यत्तिकै बस है एकछिन।
चेस है गाइस,
अलि अगाडि अगाडि गराउनु।
ल 3 2 1 गो।
जुम्रेङ चेस ल, ह्याप्पी बर्थडे।
ल गाइज, अब है सिन कस्तो हुन्छ हेर्दै गरौँ ल। डेन्जर कालो। अलराइट गाइज, यता चाहिँ डेन्जरै पानी परिसकेको छ है, यता देख्न सक्नुहुन्छ होला। झिली झिली भयो नि बत्ती, गाउँ रहेछ। म चाहिँ यहीँ बसिरह, भाइहरू चाहिँ आफ्नो आफ्नो चिलमा छ यिनीहरू, छुट्टै छुट्टै चिलमा छ यिनीहरू। बहिनी यता, कोही कता।
ल भाइहरूको यहाँ। ओए को हो? ओए कसको हो यो? ओए ए दिन्छ क्या फेरि। ए के गीत त खै त गीत।
गीत त गाउने अनि कस्तो म बजाउने
ल ल ल चाँडै चाँडै फेरि झिमझिम सानो, झिमझिम सानो।
खै त्यो पस तानौँ न, पस तानेको गीत आउँछ। मैले गिटार बजाउँछ भ्लगमा।
ल ल चाँडै चाँडै।
ल गीत कुन गाउने हो ल भन न, तिमीहरूले गीत कुन गाउने हो?
ल खै झिमझिम सानो।
गाइरहेको थियो त अनि।
अँ के झन् गीत आएर म भित्र आएको त यिनीहरू त।
ल जिम जिम सानो गाए त।
यिनीहरू लजायो गाइस, पानी पनि पर्ने पर्यो हल्का। खै भोटे। ओ my God, त्यस्तो राम्रो देखेको वेदर त भोलि बिहान खुले हुन्थ्यो हिमालहरू। Once again.
ल है गाइज, भाउजू नाच्यो। ल ल ल। ए यहाँ डेन्जर जाडो भएछ यार यहाँ। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ गाइज है, यो घरभन्दा अलिकति यता यहाँ चाहिँ यस्तो स्पट रहेछ है, उडाउँछ क्या। अनि यहाँ चाहिँ यस्तो रहेछ होइन, मासु सासु पोलिदिन्छ अरे, आगो बालिदिनु हुन्छ अरे। अनि जे होस् पानी परिराखेको छ है, डेन्जर हावा चलेको गाइज है। यताको सिन चाहिँ यस्तो छ गाइज, यो गाउँ एउटा गाउँ रहेछ। आमामामा, डेन्जर उस भयो यार, डेन्जर जाडो भयो। जे होस् थन्डरिङ भइरहेको छ कि यता चाहिँ। ल गाइज, हामी चाहिँ अहिले मासु पोल्दैछौँ होइन, यिनीहरू चाहिँ जोसिरहेको छ। आमामामा, ल जोस न्यानो भयो है, सही हो। यहाँ धुवा त। ल गाइज है, हाम्रो दाइ आइसकेको छ, माथि नै बाइक लिएर आएको छ। आमामामा।
ओ दाइ, म दाइ बिग फ्यान।
ल ल ल,
स्टिकर चाहियो, किन्न मिल्छ?
माथि किन ल्याएको भनेको क्या हो?
कस्तो भन्ने हो?
आफ्नै आफ्नै।
Friday night लेक साइडमा बुम बुम, पार्कमा बुम बुम।
लगायत हामी चाहिँ भित्र खाना बसिसकेको छौँ। सोनु बहिनी आहा बिचरा जाडो भएर रातै भयो, सिम्पल। ल दाई पनि आयो फाइनली। आम्मामा यिनीहरू चाहिँ दिएको दिएकै छ।
दिनु परेन त।
ल
Cake for birthday boy and birthday boy is sleeping. Happy birthday, baby. बज्यो। So, happy birthday. उठ नि त ल। भयो, उठ्नुहोस्। Your favorite cake. Happy birthday. हेरे हेरे भयो त्यो thank you भन्दैन त। Baby wait. What the hell? Oh my god. भाइ दाइहरूलाई बोलाउनु पर्ला अब। बर्थडे मनाउन आएको गाइजहरू रे। ओए ओए, केक काट्नु जाने होइन दाइको? साइल हेर झन्, हेर्नु झन् तान्दै सुतेको।
जाम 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 जाम।
जोसमा।
खोइ ह्याप्पी बर्थडे। खोइ ओए बर्थडे बोय कहाँ गयो?
Happy birthday,
ए बर्थडे बोय हेरिरहेको छु यार। Happy birthday.
happy birthday. Cake हेर, केक गाइस।
ए दुईजना त उतै छ।
बर्थडे
खोइ त उस छैन, के क्यान्डल छैन?
स्पोन बिर्सेछु के ल्याउने।
ओ my God.
Oh my god.
ए यिनीहरू त मस्त छ त्यो। खोइ त त्यो अर्को को? ए उठ। डाउडा रहेछ त यार। ए आमा, लास्टमा त 1 2 3 4 5 6।
Happy birthday.
ए माटो कस्तो बजाएको यार रातभरि यार।
Wake up.
यही त साइल त मरे जस्तो सुत्यो भनेको त
दुईजना त ओके।
ए
पानी हाल्दैन नउठेको त्यो।
ल ह्याप्पी बर्थडे टु ल दाइलाई खुवाइदिनु होइन दाइ पहिला।
ल ल खै खै यता ल ल खाऊ न बेबीलाई खुलाउ न। ए आमा, ए आमा, ए
ल हजुर यत्तिको चाहिँ हेर्नु भयो। हानम हानम हानम।
ए आम्बो,
फेभरेट केक है, फेभरेट केक, फेभरेट केक।
आम्बो, त्यो उता हेरेर सुतिरहेको
ए
इग्नोर हानिदिरहेको
अँ त नि, उठेर हेरेर सुत्दिएँ फेरि।
ए भएन कि यो थाहा यस्तो बिजोग गराउने। म त खाने के खाने रोपेको। धन्यवाद।
खैदिनु त खिच्दिउँ।
मिल्क केकहरू दाइ
भयो भयो भयो।
ओ मिठो रहेछ यार। आइ खामलाई भयो ल।
कसको फेरि हाल्न बजेको?
मेरो।
सुन्नु भयो नि, उप्पेछ।
ल बहिनी।
उठ।
आम्बो, के छ कि छैन?
के भए पनि
ए केही हुँदैन।
मिल्क हो, मिल्क मिल्क
मिल्कमा कहाँ एक
मिल्क हो कहाँ एक
not egg.
अँ त नि, ह्यात्तेरिका।
ए कस्तो ए स्ट्रबेरी मात्र, स्ट्रबेरी खुलाइदिनु,
ल ल ल।
खुवाइदिनु स्ट्रबेरी।
स्ट्रबेरी मात्र। हातले टिप्दैन भाइ म।
बर्थडे मनाउन आएको।
स्ट्रबेरी ओए आमा, खोइ त्यो अर्को।
ओए ए
ए माका
सबैको पाराहरू यता ध्यान यता
उठेर फेरि सुत्दियो फेरि।
भएन यो त यार। मैले गिफ्ट ल्याइदिएको यहाँ। खोइ गिफ्ट त हाम्रो अनि
उए आमा
हो हाल्छ नि हाम्रो।
ओए
ए ल ए पर्फ्युम हो, पर्फ्युम पर्फ्युम
ल ल।
पर्फ्युम।
पर्फ्युम। यो ग्लास गनाउँछ के?
ओहो,
ओके।
झन् आज बर्थडेदेखि
बसाउँछ भन्नु न दाइ।
के र पर्फ्युम हो बे।
पर्फ्युम नलगाउने।
खै त आज बर्थडेदेखि पर्फ्युम नलगाउनु।
पर्फ्युम
खोल भन क्यामेरा।
ठ्याक्कै थाहा भयो फेरि।
भाइलाई गिफ्ट दिने हुन्छ।
होइन खोल्ने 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 खोल्ने।
खोलिदिउँ खोलिदिउँ खोलिदिउँ।
अनबक्सिङ
सुँग्न कस्तो छ, कस्तो बसाउँछ है बहिनी पर्फ्युम।
फर्स्ट है, फर्स्ट कस्टमरको।
फर्स्ट कस्टमरले
ए आयो है।
भोलि बिहान उठ्ने बित्तिकै लगाउँछु म।
पुरै खोल्नु।
गुच्चीको होइन,
गुच्चीको ब्लोसम रहेछ, ब्लसम
म्याङ्गो पर्फ्युम।
भन्ने।
ए खोल्न बसडीमा आसले त हौडा रहेछ बे।
खोल्नै जानेन।
जस राम्रोसँग ऱ्यापिङ पनि गर्दो रहेछ।
ओ पर्फ्युम चाहिँ बवाल रहेछ नि।
ओ my God,
ओ भर्खर नयाँ निक्लेको पर्फ्युम रहेछ नि त।
भर्खर नि नयाँ।
35,000 चोटि फुसफुस हुन्छ।
फुसफुस हो।
Thank you so much. खै अरूको
ए
यो चाहिँ मैले पनि खाएन यो त्यो वाला पर्फ्युम चाहिँ।
ए चाख्ने हो
होइन भर्खर नयाँ रहेछ, यही ल्याइदिनु लाएको थिएँ मैले
न्यू
35,000 है, 35,000।
खास।
म यस्तो भिडियोमा गरम लाउनु।
यो है बहिनी है, तर त्यो के भएको थियो अरे?
फर्स्ट कस्टमर तपाईँ।
यसको?
ओ
हामीले उस पनि गरेको छैनौँ, त्यही भएर कस्तो छ रिभ्यू?
ल सबैलाई यो भिडियो थ्रु होइन दाजुभाइ जतिले पनि यो भिडियो I mean मलाई विस गर्नुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद।
ए अँ
अब त्यही हो भोलि
अब सुत भन्छु।
त्यो दुईजना चाहिँ खै बुस भयो,
के काम छु भन्दा
अघिसम्म जोसिरहेको थियो, अघिसम्म के दाइ सुत्यो भने केक लगाउन आउँछु भन्दै थियो।
जोसिरहेको थियो। म त आउँछ होला, बुस भए पनि आउँछ होला भन्ने थियो।
पायो भाइ, कोसँग लिएछ?
ए तर है I am very much disappointed.
साइजसँग।
म त हरायो नि के
भेरी भेरी डिसपोइन्टेड यो दुईजना चाहिँ खै के भयो,
चुत रहेछ।
जाडो धेरै जाडो लाग्यो जस्तो।
के कस्तो रहेछ नि?
केक चाहिँ एकदम बवाल है, मिठो छ है।
कहाँबाट ल्याएको केक हो यो?
डी थेबा
बेक होइन,
यो अलिअलि उस चिज चिज जस्तो पनि रहेछ त है।
त्यो मिल्क केक रहेछ क्या।
यस म त म कुरिरहेको थिएँ।
खाने हो कोही अरू के खाने हो सोध्नु?
मन
सिम्पल भयो,
सक्यो मलाई आधी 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 कुरोमै सकाए जस्तो तैँले बोल्दा बोल्दा। अँ
त्यति नै हो।
बेक स्टिच अरे।
बर्थडे आउँछ वर्षमा एकचोटि। यो भ्लगमा केही माथि तल देख्यो भने माइन्ड नगर्नु होला होइन, वर्षमा एक दिन हो, दिनदिनै यस्तो भएर हिँड्ने मान्छे पनि होइन। त्यही हो, इन्जोय गर्नु होला।
त्यहाँ माथि मोबाइल राख्नु।
वर्षमा एकचोटि आउने बर्थडे अलिकति केयरफुल भएर रमाइलो गर्नु होला।
12 12।
दाइलाई र बहिनीलाई धेरै धेरै धन्यवाद है, यस्तो राति आइदिनु। मलाई चाहिँ आउनु जस्तो लागिरहेको थियो, किन डेन्जर पानी परिरहेको थियो एकछिन है भाइ।
खायो तिमीहरूले के?
जिन्दगी दिनदिनै छोटो हुँदैछ।
अँ त नि।
किनकि हाम्रो छोटो त त्यस्तै हो होइन, सबैको बराबर त लेखेको छैन जिन्दगी होइन, तल माथि छ।
तलमाथि कोही फर्स्ट हुन्छ त।
तर त्यही हो, गिभ अप चाहिँ गर्नु भएन होइन। भर्खरै दाजुभाइहरूलाई त्यही भन्छु, गिभ अप गर्नु भएन, फ्रस्ट्रेट हुनु भएन, आफ्नो लाइफ देखेर इन्जोय गर्नुपर्छ। तर त्यही हिसाबले आफ्नो लाइफमा सिरियस पनि हुनु पर्यो। बर्थडे भन्ने आउने जाने गर्छ, तर त्यही हो।
त्यही एउटा अन्तिममा धेरै चुट चुट भन्दै नहिँड्नु होला।
त्यही हो।
यति भन्दा आजलाई यति नै। See you tomorrow. बाटोको होइन।
सबै।